नमस्ते सबैजनालाई, welcome back to again रामेको video. आजको भिडियो चाहिँ के को बारेमा भन्ने तपाईँहरूले थाहा पाइसक्नुभयो होला मेरो थम्बनेलबाट, तैपनि मैले फेरि पनि भन्न चाहेँ। आजको भिडियो चाहिँ हाम्रो कुराकानी हाम्रो कार्यक्रममा आउनुभएको छ। को भन्ने अब को, अब आउनुहोस् सिधै भिडियोमा हेरौँ ल, भिडियोतिर आउनुहोस् है साथीहरू। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ ट्याक्क लाएर तपाईँहरू सब्सक्राइब गर्नु भएको छैन ट्याक्क लाएर सब्सक्राइब गरिदिनु, किनभने तपाईँहरू सब्सक्राइब गरेपछि मलाई जोस जागेर आउँछ नयाँ नयाँ भिडियो बनाउनको लागि। ओके, सब्सक्राइब गर्नु अनि भिडियोतिर आउनु। ओके, हेलो ऋषि धमलाको फोटोकपी, आज भोलि के गर्दै हो?
जिन्दगीमा तपाईँले धेरै मान्छे कुटे
के भयो र जिन्दगीमा? मैले कुटे रे? होइन, मैले मान्छे कुटे भनेर चाहिँ तपाईँले कहाँ सुन्नुभयो नि?
इन्टरभ्यूहरू आउँछ क्या।
अरे यार, यो इन्टरभ्यूहरूमा नि के के आउँछ, के के आउँछ यार।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात।
मैले होइन के दाइ, बरु यो हाम्रो यो फाइटर डाइरेक्टर राइनो दाइले चाहिँ मान्छे कुटिरहेछ के, होइन राइनो दाइ?
हो।
अनि राइनो दाइ, तपाईँले मान्छे चाहिँ कति वर्ष कुट्नुभयो त?
2 वर्ष त।
2 वर्ष रे? ओहो, ओहो, त्यत्रो टाइम मान्छे कुट्यो तपाईँले हो?
1.5 वर्ष 2 वर्ष कुटे।
बाबा बाबा बाबा।
कुटे।
अनि राइनो दाइ, को को मिलेर कुट्नु भयो त मान्छे?
आदान प्रदान हामी ग्रुप मिलेर।
त्यति बेला म नजन्मेर हो कि तपाईँहरू हिरो बन्दै मान्छे कुट्दै गरेको? त्यति बेला म जन्मेको भए मैले चाहिँ तपाईँलाई कुट्थेँ होला।
यस्तो पत्रिका तपाईँले पनि गोली खाइसक्यो होला कि?
मलाई अनि गोदी हान्ने हाउ भनी। तपाईँले नाटक बेसी नगर्नु के, बरु भन्नु न तपाईँले को कोलाई कुट्नु भयो?
केपी ओलीलाई र प्रचण्डलाई।
केपी भारत प्रचण्डलाई कुट्यो रे? How funny, गफाडी नम्बर 1।
शेरबहादुर दाई।
शेरबहादुरलाई पनि कुट्यो रे? मेरा बा। अनि अरू को कोलाई कुट्यो त?
अस्ति प्रकाश मान दाई।
प्रकाश मान दाईलाई पनि कुट्यो? तै बुढा, तिमी त लास्टै हरामी रहेछौ यार। तै त्यो बेलाको त गुन्डै रहेछ नि यार, को कोलाई पिटेछ को कोलाई पिटेछ। है, अनि किन पिटेको त सबै दाईहरूलाई? हँ,
रेस्पेक्ट गर्यो दाई।
रेस्पेक्ट रे? कुट्ने बेला कुट्ने, अझ रेस्पेक्ट। तै बुढा।
भनेको चिज आफूभन्दा।
अरे धमलाको फोटोकपी, तपाईँले केही भन्नु न हो।
यस्तो गर्दाखेरि पुलिसले चाहिँ देख्दैन थियो, भेटाउँदैन थियो त।
हो, मैले नि खासमा यही सोध्न खोजेको थिएँ कि, ल भन्नु त छिटो।
पुलिस थाना त्यहाँ, यहीँ मान्छे गोजेछु।
यार गफ पनि अलि पट्याउनु ल्याउनु नि।
हो।
हो नि, त्यसो भए त मैले पनि ठुल्ठुला मान्छेलाई पिटेछु, गफ त मलाई नि हान्न आउँछ नि बुढा। यो कुरा छोडिदिउँ बुढा, बरु भन तिमी मेरो को हो?
म त दाइ नै हो नि।
हो गुड। त्यसो भए बुढा भन त, तिम्रो नजरमा म कस्तो छु?
ट्यालेन्ट मान्छे हो।
लाज लाग्यो। धन्यवाद धन्यवाद दाइ।
म त्यो बिग्रिए मात्रै हो।
तपाईँको बिग्रेछ त, मोटी हो कि सोधी हो, हावा गफ हान्ने। ओ ऋषि धमलाजी, तपाईँले नि केही भन्नु न यार, मलाई त यस्तो भन्छ यार यो राइनो दाइले।
सदाको लागि अब अन्त्य भयो।
हो र? होइन होला।
हाम्रो राष्ट्रमा अब गुन्डाराज छैन।
गुन्डागिरी चाहिँ मलाई थाहा भएन, तर मेरो भिडियो चाहिँ सकियो ल। धन्यवाद साथीहरू हेर्दैकोमा। कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो? ल ठिकै छ। यस्तो यस्तो भिडियोहरू मैले दामी दामी लिएर आउँछु के। ट्याक्कलाई तपाईँहरूले सब्सक्राइब गरेर माया गर्नुपर्छ नि त भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अन्त्य गर्नभन्दा पहिला चाहिँ यति ट्याक्क लगाएर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर माया गरिदिनु होला है त। आजको भिडियो यहीँ अन्त्य हुन्छ। धन्यवाद, thank you thank you. Jay Nepal, Jay Gorkha.